शनिबारको दिन मम्मीले कुन्दने भनेको आवाज कानसम्म पर्यो। बिहान भए जस्तो आभास भयो। उठेर घडी हेरेँ, बल्ल 8। अँ सुते म त भन्दै लडेँ। तेरो ड्याडी आउने बेला हुँदैछ, बुझिराख, मम्मीले कानैमा आएर चिच्याएर भन्नुभयो। मम्मीले त्यति भनेपछि मलाई पनि पुगिहाल्यो, जुरुक्कै उठेँ। मेरो परिवारमा म, मम्मी र ड्याडी थियौँ। काका काकी अनि हजुरबा हजुरआमा गाउँतिरै बस्नुहुन्थ्यो, जनकपुरमा। म मेरो ड्याडी मम्मीको एक्लो सन्तान थिएँ। त्यही भएर पनि होला ड्याडी मलाई ज्यादै गाली गर्नुहुन्थ्यो अनि पढाइको प्रेसर दिइराख्नुहुन्थ्यो। म ड्याडीदेखि खुब डराउँथेँ। फेरि म मात्र होइन, मम्मी पनि उत्तिकै डराउनुहुन्थ्यो। जनकपुरमा रहेका एक काका पनि ड्याडीसँग खुब डराउँथे। हाम्रो घर बडै मानको थियो, 6 आना जग्गामा बनेको। देख्नेले महल भन्थे। घर 3 तल्ले थियो। बगैँचा पनि महाबगैँचा भन्न लायक। समाजमा हाम्रो इज्जत थियो, सबैले इज्जत साथ सम्बोधन गर्थे। गर्मी भर्खर भर्खर सुरु हुने याम थियो, चैत मसान्त। तर गर्मी भने जेठ असार जत्तिकै थियो। अलिअलि हिँडडुल गर्नै नहुने, पसिना आइहाल्थ्यो। मम्मीले उठाएपछि म बाथरुम छिरेँ। आफ्नो दैनिक क्रियाकलाप सकेर तल झरेँ। मेरो कोठा तेस्रो तल्लामा थियो, मम्मी बाबाको कोठा दोस्रो तल्लामा, किचन तल्लो तल्लामा। म तल पुग्दा ड्याडी खाना खाँदै हुनुहुन्थ्यो। मलाई देख्न साथ बचन हो कि बाण ठोकिहाल्नुभयो। बल्ल उठ्नुभयो महाशय, अब चिया पिउनुहुन्छ होला अघि, अनि 11 बजेतिर खाना लिइबक्सिन्छ होला नि। म केही बोलिनँ। ड्याडीले अबेरसम्म सुत्ने बानी पटक्कै मन पराउनुहुन्थेन। ड्याडी उठेपछि म किचन छिरेँ। म मम्मीलाई ठुलो आवाजमा भने, ह्या मम्मी, किन बाले सधैँ यसरी कचकच गर्छन्? म त हैरान भइसकेँ। अस्ति पनि रमेशसँग हुँदा चोकैमा थर्काउनु भयो, क्या औडा लाग्छ मलाई। के गर्छस् त, तेरो बाउ नै यस्तै छन्। मैले झेलेकै छु क्यारे, हेर्दा हेर्दै 13 वर्ष काटिसक्यो, अब त तँ पनि बानी पर। मम्मीले एकै सासमा भन्नुभयो। ल दिनु चिया भनेर चिया मागे। चियाको गिलास बोकी हाम्रो चौडा बगैँचातिर लागे। मम्मीलाई गुलाब मनपर्ने भएकाले गुलाबै गुलाब फुलेका थिए बगैँचाभरि। बगैँचामा मन भुलाउन पिङ पनि थियो। पिङमा बसेर झुल्न थालेपछि आफैलाई पीडा हराएको अनुभव हुन्थ्यो। हाम्रो घरको वरपर अरू पनि घर थिए। ती सबै घरको दाँजोमा हाम्रो घर ठुलो थियो। गौशालाबाट ओह्रालो झरेपछि रातो पुल आउँछ। त्यहाँबाट सापकोटा निवास सोधेपछि जसले पनि हाम्रो घर देखाइदिन्छ। मेरो ड्याडी सरकारी कर्मचारी हुनुहुन्थ्यो। मम्मीलाई पेसा सोद्धा अधिकृत कि के भएको भन्नुहुन्थ्यो। मलाई राजनीतिबारे केही ज्ञान थिएन। थाहा थियो त मात्र खेलकुद, त्यसमा पनि फुटबल। चिया पिउँदै थिएँ, आवाज आयो, कुन्दन, ए कुन्दन, कहाँ छस्? रमेशले बोलाए जस्तो लाग्यो। रमेश मेरो छिमेकी साथी थियो। हामी सँगै एउटै विद्यालयमा पढ्थ्यौँ। ऊ मलाई खोज्दै बगैँचामा आइपुग्यो। बगैँचामा आएसँगै उसले सोध्यो, तैँले रिजल्ट हेरिस्? छैन। मैले उल्टै सोधेँ, के भो तेरो? के हुनु यार, 65% ल्याइएछ नि। रमेश अलिकति भए पनि मभन्दा जान्ने थियो। त्यसको त 65 आएको रहेछ, मेरो के गति होला, मनमनै सोचेँ। फेरि यसपालि ड्याडीलाई 70 कटाउँछु भनेर बाचा दिलाएको थिएँ। साँच्चै भन्नुपर्दा म कक्षाकै कमजोर विद्यार्थी थिएँ। हरेक त्रैमासिक परीक्षामा 3-4 वटा विषय लागेकै हुन्थ्यो। ड्याडीलाई 70 कटाउँछु भन्दा बुढा खुसी भएका थिए, तर आएन भने बुढाले मार्छन्, यो पक्का थियो। त्यत्तिकैमा रमेशले सोध्यो, ओइ कता हराएको? साला तेरो त 65 आएछ, मेरो त हरिपै कम होला यार। मैले भने, नडरा, राम्रै आएको होला, पास त होलास्, ठिकै छ, पास नभए पनि 1-2 भन्दा बढीमा त आलु के हानेको होलास् र। मलाई छड्के किसिमले जिस्क्याएर हाँस्यो। साले बढी बोल्छस् भनेर थर्काएँ। लुहिन, स्कुल गएर बुझेर आम, उसले भन्यो। कसरी जानु, मम्मीलाई बताउन त दे, मैले भने। अँ त्यही त, बता बता, अनि परीक्षाफल बुझ्दा आलु खाएको रहेछस् भने चाहिँ घर फर्केर के जवाफ दिन्छस् नि? रमेशको यो कुरा चित्त बुझ्यो। हो त्यसै गरौँ, पहिले बुझेर आम अनि भनौँला भन्दै रमेशलाई अघि लगाएँ। सुटुक्क स्कुल हिँडेँ। घरबाट स्कुल नजिक भएको हुँदा चाँडै पुग्यौँ। स्कुल पुग्दा कोहीका हँसिला मुहार देखिन्थे त कसैका अँध्यारा। स्कुलभरि निकै हल्ला थियो। गुरुहरू बेन्चमा बसी परीक्षाफल दिइरहेका थिए। मैले भर्खर कक्षा 8 को परीक्षा दिएको थिएँ। परीक्षाफल सुन्न छटपट उत्तिकै थियो। फेरि डरले मुख सुकेर असिन पसिन पनि भएको थियो। जाने होइन सुजन सर भाठाउँ, रमेशले ढाडमा धकेल्दै भन्यो। मर्नु मन छैन बुझिस्, यति चाँडो मलाई, अर्को गुरु खोज बरु, मैले भने। यसपालि सुरज सर नै हुनुहुन्छ, 8 कक्षाको परीक्षाफल दिने, रमेशले भन्यो। त्यसले त्यति भनिसकेपछि आँट गरे, लु हिँड्न त, मैले भने। मैले त्यति भनिसकेपछि रमेशले जिस्क्याउँदै सोध्यो, पिसाब सिसाब त लागेको छैन नि तँलाई? चुपचाप हिँड, सिरियस मोडमा, मैले भने। रमेश हाँस्दै थियो। म सुजन सर भएको टेबल अगाडि पुगेँ। खुट्टा काँप्न लागे झैँ अनुभव भयो। काँप्न पनि किन नकापोस् त?
कहिल्यै परीक्षामा उत्तीर्ण भएको रेकर्ड थिएन आफ्नो। म त्यसरी उहाँ अगाडि उभिएको देखेर के छ चङ्खे हालखबर? सरले सोध्नुभयो। ठिक छ सर, टडाउँदै भने। उहाँ गणित पढाउनुहुन्थ्यो। विद्यालयको डिसिप्लिन इन्चार्ज पनि उहाँ नै हुनुहुन्थ्यो। अनि के रिजल्ट लगिस् त? मलाई सोध्नुभयो। हँ, म अल्मलिएँ। परीक्षाफल भनेको के लाटा? छैन सर, बरु लिन आएको हुँ। दिनुस् न त। डरले जिब्रो लटपटियो। हेर्ने नै होस् त रिजल्ट? सरले सोध्नुभयो। अर्कोतिर फेरि रमेश पछाडिबाट भन्दै थियो, तँलाई टोयलेट जाने सोच त आएको छैन नि? रमेशले त्यसो भनेपछि मैले आफ्नो कुहिनोले त्यसको भुँडीमा हाने र पछाडि फर्के झैँ गरेर भने, चुप लाग त। यता आफ्नो ज्यान फाँसीमा चढ्न लागेको मान्छे झैँ भएको थियो, उता भने साले ठट्टा गरिरहन्थ्यो। सरले धमाधम मेरो परीक्षाफलको कागज खोज्न थाल्नुभयो। कागज खोज्दै उहाँले सोध्नुभयो, कस्तो गरेको थिइस् बेटा परीक्षा? ठिकै भएको थियो सर, मैले जवाफ दिएँ। सरले मेरो परीक्षा फलको कागज भेटाउनु भयो। त्यो देखेपछि त मेरो साथ त उडिगयो नि। रमेश फेरि उसै गरी मेरो कानमा आएर खुसुर पुसुर गर्दै हाँस्दै थियो, ल त उत्तीर्ण भइछस्। सरले एकै सासमा मेरो चिन्ता शून्यमा झारिदिनु भयो। मन गदगद भयो, खुसीको सीमै रहेन। तर अब पालो थियो प्रतिशत सुन्ने। कति पर्सेन्ट आएको रहेछ सर? मैले सोधेँ। सालको अन्तिम दुई अक्षर ल्याएको रहेछस्। म हर्षित भएँ। 72% आएको रहेछ भन्ने ज्ञात भयो मलाई। ड्याडीसँग गरेको बाचा सम्झेँ। सरले सोध्नुभयो, आँखा घुमाउन पाएको थिइस् कि क्या हो? थिएन सर, यसपालि आफ्नै मेहनतले दिएको थिएँ, मैले भने। रमेशले फेरि पछाडिबाट मलाई सटार हान्दै सुस्तरी मेरो कान नजिक आएर भन्दै थियो, अनुप अन्तिमको परेको थियो कुन्नी? रमेशले भनेको सरले पनि सुन्नुभएछ क्यारे। मुसुक्क हाँस्दै भन्नुभयो, लु ले तेरो परीक्षाफलको कागज। परीक्षाफल कागजमा आउँथ्यो। सरले दिएको त्यो कागज लिएर हामी त्यहाँबाट निस्क्यौँ। बाहिर निस्किएपछि आफ्नो केही खुसी प्रकट गर्दै रमेशलाई त्यसको पाखुरामा मुड्कीले हाने। ज्यादै खुसी थिएँ। म कुनै पनि परीक्षामा उत्तीर्ण भएको थिएन। 81 अन्तिममा 72% आउँदा खुसीले कोमामै पुग्न बाँकी थियो। हामी दुई सरासर घर फर्कियौँ। घरबाट हिँड्दा 9 बजेको थियो, फर्कँदा ठ्याक्कै 11 बजेको रहेछ। रमेश उतैबाट आफ्नो घर पसेको थियो। घर पुग्ने बित्तिकै मम्मी कहाँ हुनुहुन्छ भनी कराएँ। किन, के भयो भन्दै माथि बाथरुमबाट निस्कनु भयो। ल त्यो सरफमा भिजेको हात धोएर आउनुहोस् त भनी कराएँ। के ल्याइस् त्यस्तो भन्दै मम्मी हात धोएर आउनुभयो। हेर्नु त यो कागज भन्दै हातमा थमाइदिएँ। मम्मीले त्यो कागज पढ्न नपाउँदै 72% ल्याएर पास गरेछु यसपालि भनेर चिच्याएँ। मैले यसरी कराएपछि मम्मीले गजब गरिस्, तेरो ड्याडीलाई फोन गरिहाल भन्नुभयो। पर्दैन, अहिले गर्दिनँ, बेलुका भनौँला नि हुन्न? मैले सोधेँ। जे गर तेरो मर्जी, मम्मीले भन्नुभयो। भात खान दिनु, बहुत भोक लाग्यो भने। आज कुन्दन सापकोटालाई भोक नलाग्नु पर्ने त, एक वर्षमा एकपटक उत्तीर्ण भएको दिन पो त, त्यो पनि 72% ल्याएर। स्कुलमा रमेशले जिस्क्याउँदै थियो, यहाँ घरमा मम्मीले जिस्क्याउँदै हुनुहुन्थ्यो। धेरै ठट्टा नगर्नु, पेटमा मुसा दौडिसक्यो, छिटो ल्याउनु न, मैले भने। ल ल पख, जाँदा जाँदै भन्नुभयो, हातखुट्टा धोएर आइज है। जुत्तै नखोली खबर सुनाएको थिएँ। जुत्ता खोली हातमुख धुन बाथरुम पसे। गदगद भइरहेको थिएँ। धेरै त ड्याडीलाई गरेको बाचा पुरा भएकोमा खुसी थिएँ। आइज कुन्दन, कहाँ हराइस्? मम्मीले बोलाउनु भयो। आएँ आएँ, एकैछिन है। छिटो छिटो हात खुट्टा धोएर किचनमा पसेँ। किचन पस्ने बित्तिकै अन्डाको बास्ना आयो। के हो मम्मी, आज कुन्दन दिवस हो कि क्या हो? मैले मम्मीलाई सोधेँ। थाहा छ कुन्दन तँलाई, छोराछोरीले जब आमा बुबाको सपना बुन्ने रहर गर्छन् नि, तब आमा बुबालाई पृथ्वीमै रहे पनि स्वर्गमै रहे जस्तो भान हुँदो रहेछ। मम्मीले आफ्नो दाहिने हात मेरो शिरमा राख्दै थोरै भावुक हुँदै भन्नुभयो। त्यो पलमा रहेर बल्ल आभास भयो, बुबा आमाको खुसी आखिर के रहेछ त। मम्मीले त्यसरी भनेको सुनि मनमा नै प्रतीक्षा गरेँ, आजबाट मम्मी ड्याडीको हँसिलो मुहारका लागि भए पनि पढ्नेछु। मैले त सधैँ पैसालाई नै खुसीको मुहान सम्झेको थिएँ। थाहा थिएन छोराछोरीको सफलतामा यति खुसी लुकेको हुन्छ भन्ने। खाना खाएर कोठामा पुग्ने बित्तिकै ल्यापटप खोलेँ। ल्यापटप खोल्ने बित्तिकै फेसबुक। त्यसपछि साथीभाइसँग गफ गर्न थालेँ। रमेशसँगै आफ्नो कक्षाको सबैसँग भरपुर गफ हानियो। साथीभाइसँग गफ गर्दा समय बितेको पत्तै भएन। घडी हेरेँ, 6 बजिसकेछ। म आफ्नै कोठामा थिएँ। भोक पनि लागिसकेको थियो। खाना निकै अघि खाएको थिएँ। भोक लाग्नु त स्वाभाविकै थियो। त्यही भएर आहारा खोज्दै सिँढी तल ओर्लिएँ। तल झर्दै थिएँ, किचनबाट गुइँ गुइँको आवाज आइरहेको सुने। को रहेछ भनी हेर्दा त ड्याडी पो हुनुहुँदो रहेछ। मलाई देख्न साथ मोमो खाइस् भनेर सोध्नुभयो। ड्याडीले मोमो सधैँ जसो ल्याउनुहुन्थ्यो। उहाँलाई सधैँ बेलुकी हार्ड ड्रिङ्क्स गर्नै पर्ने।